पनि आउनु प्रधानलाई पनि भनेको
यो जुन चाहिँ चित्रे बजारलाई लिएर जुन समयमा यहाँनिर हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड अनसन बसेको समयमा चाहिँ यो चित्रेवासीको जुन समस्यालाई लिएर चाहिँ यहाँका क्षेत्रवासीले चाहिँ 1.5 लाख जति चाहिँ पैसा कलेक्सन गरेर वन्दना राईलाई यो इलेक्सनको जो यो समस्याको लागि चाहिँ केस लड्नुको लागि चाहिँ दिएको थियो भन्ने थियो है।
होइन, त्यो तपाईँले अलिकति कुरा बुझ्नु भएन। खासमा चाहिँ के भएको भन्दाखेरि चाहिँ अजय दाजु आउनु भएको थिएन, अजय दाजुको सिनै थिएन यहाँ 2021मा, हो कि अजय दाजुको सिनै थिएन यहाँ। तसनस गर्दाखेरि चाहिँ यो यिनीहरूले जिउनु मुस्किल गरिदियो नि त, एक एकजनामाथि 10-10वटा केस, कलकत्तासम्म केस हालिदिएको थियो हो यहाँ कम्पनीको मालिकले। अन्त त्यो केसहरूले पुरा साह्रो गर्दा, प्रेसर गर्दा चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ यहाँ चाहिँ लिगल कन्सल्टेन्ट हायर गर्नुभएको थियो।
अच्छा अच्छा।
अब त्यति बेला त म त प्रोफेसनली आएको, सोसियल वर्कर आएको होइन। प्रोफेसनली आएपछि त मैले त फिस चार्ज गर्नु पर्यो, मलाई पनि कलकत्ता जानु पर्यो, दिल्लीबाट आउनु पर्यो होइन, कलकत्ता गएर केस गर्नु पर्यो। त्यसको हिसाबले मैले त्यो पैसा चाहिँ एज अ फिस मैले पाएको हो।
अच्छा
अनि त्यो चाहिँ त्यसमा चाहिँ के भयो भन्दा हामीले कम्प्लिट केसेसहरू पनि गऱ्यौँ, त्यसलाई ट्रान्सफर गरेर जलपाइगुडी पनि ल्यायौँ।
अच्छा।
हामीले गभर्नरसँग चिठी लेख्नुदेखिको टाकटुक एज अ लिगल कन्सल्टेन्ट जे जे गर्नुपर्ने थियो सबै कुरो गऱ्यौँ। हाम्रो एक्जिस्टेन्स बादमा नै चाहिँ यिनीहरूले प्रेसर गर्नु छोड्यो। यहाँ मिनिमम वेजको केस लड्नु आएको थिइनँ नि म, यहाँ यो कमानको श्रमिकहरूको पिएफको केस लड्नु आएको थिइनँ। उहाँहरूको केस चाहिँ जसलाई चाहिँ यो बजारमा, यो चित्रे बजारमा काम गरी खानेहरूलाई चाहिँ घरि वाल लगाइदिने, घरि केस गरिदिने, घरि किसिम गरिदिने, त्यो केसमा चाहिँ उहाँहरूले हायर गर्नुभएको। अनि अजय दाजुले चाहिँ पैसा उठाएर दिनुभएको होइन। उहाँहरूले अब कहाँबाट ल्याउनु भयो त्यो मलाई थाहा छैन। मेरो डिमान्ड यति थियो, मलाई फाइटिङ फन्ड्स त्यति चाहियो केसको लागि, र मैले त्यो चाहिँ लिएको हो। र एज अ लयर
तर त्यो समस्या अहिले पनि टुङ्गो लाग्नु सकेन, त्यो पैसा वेस्ट गयो भन्ने खालको उहाँहरूको।
होइन, टुङ्गो नलागेको होइन, टुङ्गो लागेको हो नि। हाइकोर्टको अर्डर छ बाटो बनाउने, हाइकोर्टको अर्डर छ माथिको वाल भत्काउने, त्यसकै लागि त आएको हो। उहाँको केसेसहरू सायद सबै बन्द भयो अहिले, रेमेडी त पाएकै हो हामीले। तर फेरि इन बिट्विन that चाहिँ के भयो भन्दा उहाँहरूले अब यो लडाइँ गर्दा यो लामो लडाइँ छ, अब कोर्टै मात्रै फेरि उहाँहरूलाई डर भयो, फेरि सुप्रिम कोर्ट लान्छ होला हामीले जितेर, होइन त, त्यही कुरा भएको। सुप्रिम कोर्ट लान्छ यहाँबाट जितेर, हाम्रोमा अगाडि पैसा छैन, लड्नुको लागि पैसा पनि त हुनु पर्यो। सुप्रिम कोर्टमा त अब यहाँ पो म लोकल लयर थिएँ र आउनु जानु यहाँ गर्नु सबै गर्नु त 1.5 लाख रुपियाँ त केही पनि होइन, त्यो यहीँनिर बिल आउँछ हो कि। तपाईँ सोच्नुहोस् न, एक साइडको भाडा कति लाग्छ होइन। अनि यो माथि अनि एकजना हिँड्दैन, टिममा हिँड्नु पर्यो, टिममा काम हुन्छ। अनि यहाँनिर त्यसको बादमा चाहिँ अजय एडवर्डज्यू आउनुभयो, यहाँनिर आफै आउनुभयो, उहाँहरू पनि जानुभएको होइन, आएर उहाँहरूलाई सपोर्ट गर्नुभयो, उहाँहरूले welcome गर्नुभयो। किनभने दुनियाँ त पोलिटिसियन गरेर ल्याएर चाहिँ बाटो चाहिँ बनाउनु भनेर। अब यो बाटो बनाउँदाखेरि पिडब्लुडीको बाटो र यो बाटो बनाउनु भन्दा चाहिँ उनीहरूले कमिसन मागेको थिएछ खासमा, होइन र? त्यो कमिसनको कुरामा चाहिँ उनीहरू ठुस्किनु भएको रहेछ। अब त्यो को थिए को थिएन मलाई थाहा छैन, इन्डिभिजुअल नाम एज सच थाहा छैन, तर लाइन अफ वर्क चाहिँ यही रहेछ। र पहिला चाहिँ आफूले सोच्नुहोस्, यहाँनिर तमासा गरेर नाटक गरेर चाहिँ हुँदैन। म चाहिँ यति नै भन्छु।
छ नि तपाईँको है। उकिल भनेपछि त फिस त लिन्छै लिन्छ नि त। जस्तै फर इक्जाम्पल श्यामलाल प्रधानलाई गएर सोध्नुहोस् न कति पैसा लियो उहाँले, ऐश्वर्य प्रधानलाई सोध्नुहोस् कति पेमेन्ट गर्यो, बुझ्नुभयो त। उहाँले भन्दै थियो अजय एडवर्डको माथि केस लाग्यो अनि हामीले चाहिँ पैसा अजय एडवर्डको लागि दियो। अजय एडवर्डको त थाउजन्ड्स अफ केसेस होला, मैले अहिले बुझ्दाखेरि चाहिँ हन्ड्रेड्समा छ केसेस, बुझ्नुभयो त। उहाँको जुन उहाँमाथि लाग्यो केस त्यसको लागि होइन। अजय एडवर्डले त मैले फेरि भन्दैछु, सबैलाई थाहा छ, फेरि भन्दैछु, उहाँले त हामीलाई उल्टा सकाएको। यहाँनिर जुन पहिरो छ रवि भाइको घरको यतापट्टि पहिरो, त्यहाँ पुरा पाल एडवर्ड फाउन्डेसनले लगाइदिएको। मेरोमा नक्साहरू पनि छ हौ तपाईँको, बुझ्नुभयो त। यो जोनी भाइहरू गएको ल्याउनु पाल ल्याउनु, त्यो व्यक्तिलाई चाहिँ यस्तो प्रकारले लान्छना लाउँछ भने भन्नु केही पनि छैन। मैले अस्ति नै भनिहालेँ नि, truth is treason in the के अरे, truth is treason in the empire of lies भन्छ नि, मैले अस्ति नै भने truth is a treason in the empire of lies भनेको यो झुट्टै झुटैले बनेको साम्राज्य जुन हुन्छ नि, त्यसमा सत्यता बोल्नु चाहिँ देशद्रोही भन्छ। हामीले त्यही बुझाउनु खोज्दैछौँ। यहाँनिर अस्ति देखाउँदै थियो, पट्टा देखाउँदै थियो, आङी चाहिँ स्वयं आएर, त्यो भाइको आङी स्वयं आएर, भाइ स्वयं उपस्थित भएर 50,000मा मिलाएको, मैले मिलाएको होइन, सबै गवाई छ। उहाँ भाइ म्यानेजमेन्टको पक्ष, लु आङीलाई दिनुहोस्, मेमेलाई आङीले हेर्दैछ, आङीले जे गर्छ दबाई पानीमा खर्च गर्छ, अहिले भन्छ सेटिस्फाई छैन। हामी के गर्नु अब, कसरी सेटिस्फाई गराउनु मान्छेलाई?
कसरी चाहिँ सेटिस्फाई गराउनु? अहिले त आङी पनि होइन रे क्लेमेन्ट त फेरि हो, अरू अरू क्लेम गर्नु निस्किँदैछ। हेर्नुहोस्, अब यो त हामीले भनिरहनु परेन नि, मलाई सुहाउँदैन पनि। म एउटा गरिमामा बसेको, पदमा बसेको मान्छेले यस्तो गर्नु सुहाउँदैन पनि, तर यथार्थ भन्ने कुरा मान्छेले बुझ्नुपर्छ क्या त है, बुझ्नुपर्छ। उहाँको भेस्टेड इन्ट्रेस्ट के छ I don't know. किन आज यो प्रकारले म माथि आक्षेप लाउँदैछ, प्रधानमाथि आक्षेप लाउँदैछ, I don't know. तर म यो भन्छु कि सत्य भनेको सत्य नै हुन्छ। उनीहरूले जति नै गरोस्, जे नै गरोस्, तपाईँहरूले मेसेजहरूमा देख्नु हुँदैछ त पुरा होइन, उहाँहरू जे यत्रो राम्रो गर्दा नि उहाँहरूलाई किन चाहिँ मेसेज चाहिँ मान्छेले पब्लिकले चाहिँ यसो गर्छ? मलाई धेरैजना टिचर्सहरूले पनि भन्यो, मेरो साथीभाइहरूले पनि भन्यो, मुख नलाग्नुहोस् यिनीहरूको, तपाईँलाई हामी व्यक्तिगत हिसाबले चिन्छौँ, उनीहरूको लेभलमा तपाईँ नझर्नुहोस् त, त्यो लेभलमा झार्नु खोज्दैछ है। Don't play with pig, pig wants to get dirty, pig wants you to get dirty. सुँगुरसँग चाहिँ नखेल्नु, सुँगुरले चाहिँ तपाईँलाई पनि हिलो छेपेकै अथवा हिलै हिलो हेर्नु चाहन्छ भन्ने व्यक्तिहरू पनि छ। तर दार्जिलिङमा मात्र मलाई चिनेको व्यक्तिहरू छैनन्। यो मिडिया त तपाईँको हाम्रो भारतभरि संसारभरि छरेको गोर्खाहरूले हेर्छ होइन। पहिल्यै मैले भनिहालेँ नि, उहिले बिक्थ्यो जितेन्द्र राई, उहिले बिक्थ्यो, बुझ्नुभयो त। 1948 सालमा समाज खोल्ने मेरो बडाबाउ पुल्ठो बाली बाली पढाएको यो गाउँलाई मेरो बडाबाउले, मेरो बाउ मेरो काकाले जुन रेपुटेसन कमाएको छ नि, त्यो चाहिँ जितेन्द्र राईले पानीमा बगाएर चाहिँ लाँदैन। त्यति मात्र हो। हामी एउटा समाजको लागि निस्किएको, तर यस्तो लान्छना लाग्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि हाम्रो समाजमा, गोर्खा समाजमा राम्रो शिक्षित व्यक्तिहरू किन छैन राजनीतिमा, समाजमा किन शिक्षित व्यक्तिहरू छैन भन्दाखेरि यो प्रकारको अपगालहरू आउँछ क्या त तपाईँको, यो प्रकारले डिफेमहरू गर्छ क्या त। त्यही कारणले किन टाउको दुखाउनु भनेर आज शिक्षित व्यक्तिहरू पनि बसिरहेको छ। म भन्छु भुल हाम्रो नि भुल छ, हरेक शिक्षित व्यक्तिहरू अगाडि आउनुपर्छ। हेर्नुहोस्, नभए चाहिँ जितेन्द्र राई भोलिदेखि यहाँनिर, आदित्य राई भोलिको दिन यो पोस्टबाट समाजबाट, रोशन लामा यो समाजबाट रेजिग्नेसन दियो भने चाहिँ नि यस्तै उत्पटाङ गाउँ डढाउने व्यक्तिहरूले चाहिँ फेरि समाज चलाउँछ, फेरि गाउँ बर्बाद गर्ने व्यक्तिहरूले र यो राजनीति उनीहरूको कमानमा जान्छ। अजय एडवर्डले बारम्बार भन्छ नि, हेर्नुहोस्, it takes a political will for change, it takes a political will for change. कुनै पनि चिज परिवर्तन गर्नुको लागि चाहिँ राजनीतिक इच्छा शक्ति चाहिन्छ। आज उनीहरू सत्तामा छ, सबै रोकेर देखाइदियोस्, हाम्रो मान्छेको हितमा काम गरेर देखाइदियोस्, त्यति मात्र भन्नु चाहन्छु।